कर्णाली प्रदेश भौगोलिक बनावटका हिसाबले जति सुन्दर छ, प्राकृतिक विपदको दृष्टिकोणले उत्तिकै भयावह स्थितिमा छ। वर्षेनी आउने बाढी, पहिरो, आगलागी र चट्याङ जस्ता विपदका कारण यहाँका नागरिकले ठूलो धनजनको क्षति भोग्दै आएका छन्। साउन 30 गते दिउँसो जाजरकोटको रिसाङमा वर्षासँगै गएको पहिरोमा परी 4 जनाको ज्यान जानु र 6 जना घाइते हुनु यसै श्रृङ्खलाको पछिल्लो दुखद उदाहरण हो। कमजोर भूबनोट, वातावरणीय प्रभाव मूल्याङ्कन बिना गरिने विकास, प्राकृतिक स्रोतको दोहन र जलवायु परिवर्तनका कारण कर्णालीका बस्तीहरू वर्षेनी जोखिममा पर्दै आएका छन्।
हाम्रो स्थानीय भोलिन्टियरहरूलाई तालिम दिएर उहाँहरूलाई त्यो ठाउँमा केही पर्ने बित्तिकै तपाईँहरू त्यहाँ खोज तथा उद्धारमा चाहिँ खटिनु होला भनेर पहिलो चरणमा उहाँहरूलाई फर्स्ट रेस्पोन्समा राखेका छौँ भने त्यसै गरी वडा विपद व्यवस्थापन समिति तथा अब नगरपालिकाले अब नगर प्रहरी सहितको यहाँ चाहिँ खोज तथा उद्धारको तालिमै लिएको टोली छ। यो पनि तयारी अवस्था छ र हामीसँग भएका दुईवटा डोजर टिप्परहरू पनि हामी तयारी अवस्थामा राखेका छौँ।
कर्णालीका 9 हिमाली तथा पहाडी जिल्ला पहिरो र भित्री मधेसमा पर्ने सुर्खेत बाढीको चपेटामा पर्दै आएका छन्। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा कर्णालीमा प्राकृतिक प्रकोपका कारण मात्रै 686 जनाको मृत्यु भएको छ भने 1481 जना घाइते र 74 जना अझै बेपत्ता छन्। यीमध्ये पहिरोबाट मात्रै 196 जनाले ज्यान गुमाएका छन्। हालसम्म 40,078 परिवार प्रभावित हुँदा 28,000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त भएका छन् भने झन्डै 4 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। वर्षायाममा कर्णाली राजमार्ग, सहायक मार्ग र स्थानीय तह जोड्ने सडकहरू खुला राख्न 24 घण्टा डोजर परिचालन गरिएको छ। साथै प्रभावित क्षेत्रमा तत्काल उद्धार र सुर्खेतबाट राहत सामग्री पुर्याउने व्यवस्था मिलाइएको दावी प्रदेश सरकारको छ।
प्रतिकार्यको लागि अथवा राहत उद्धारको लागि हाम्रो चाहिँ सुरक्षा संयन्त्रको बैठक बसेर, विपदको बैठक बसेर एकदम सब तयारी अवस्थामा छ। त्यसमा थप आवश्यक पर्ने कुरा प्रदेश सरकारले चाहिँ विशेष गरेर सडक अवरुद्धमा चाहिँ प्रदेश सरकारले चाहिँ भूमिका निर्वाह गरिदिनुपर्छ। राहत उद्धारमा पनि आवश्यक मात्रामा भोलि केही ठुलै खालको चाहिँ उद्धार गर्नुपर्ने भए पनि त्यहाँ चाहिँ प्रदेश सरकारको चाहिँ अपेक्षा गर्दछौँ र राहतमा पनि प्रदेश सरकार अपेक्षा गर्दछौँ भनेर राख्नुभएको थियो। त्यस अनुरूप जाजरकोटको जुन देखियो हिजो त्यहाँ भयो, आज हामीले राहत पठाइदिएका छौँ।
विपद पछिको उद्धार र राहतमा मात्र सीमित नभई जोखिमयुक्त बस्ती स्थानान्तरण र पूर्व सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन नगरेसम्म कर्णालीमा वर्षेनी दोहोरिने यो विनाशकारी चक्र रोक्न कठिन देखिन्छ। कागजमा विपद पूर्व तयारी र प्रतिकार योजनाहरू बन्ने गरे पनि व्यवहारमा कार्यान्वयन फितलो हुँदा कर्णालीका नागरिकले वर्षेनी ज्यान र सम्पत्ति गुमाउनु परेको छ। उद्धार र राहतमा मात्रै केन्द्रित हुने सरकारी शैली बदलेर दिगो रोकथाम र सुरक्षित बस्ती निर्माणमा ध्यान नदिने हो भने कर्णालीमा विपदको यो तरास घट्ने देखिँदैन। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।